आजको बिहानीको समयमा म यहाँहरू सबैलाई फेरि पनि वचन र प्रार्थनाको सेवामा स्वागत गर्दछु। जब हामी वचनको सँगसँगै प्रार्थना गर्दछौँ, परमेश्वरले त्यो प्रार्थनालाई सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। भजन सङ्ग्रह 27 अध्यायको 8 पद यसरी लेखिएको छ, मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर, हे परमप्रभु तपाईँका मुहारको खोजी म गर्नेछु। जब दुष्टले धेरै सताउँछ, दुष्टले वरपर घेरेर सबै बाटोहरू बन्द गर्ने कोसिस गर्दछ, त्यति बेला पनि दाउदले परमेश्वरको मुहारको खोजी गर्ने कुरालाई रोजेका छन्। तपाईँ र हामीले पनि हाम्रो जीवनमा सङ्कट कष्टहरू आए तापनि परमेश्वरको मुहारलाई हामीले खोजी गर्नुपर्दछ र परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। जब हामी येशूतिर फर्किन्छौँ, येशूलाई हेर्छौँ अनि हाम्रो निम्ति उहाँले गर्नुभएको कष्टलाई हामीले बुझ्दछौँ। परमेश्वर भइकन पनि उहाँले त्यति दुःख र कष्ट उठाउनु भएको छ भने हामी त मानिस छौँ र हामीलाई पनि दुःख कष्ट भएको बेला परमप्रभु परमेश्वरतिरै उहाँतिर फर्किएर उहाँको मुहारलाई खोजी गर्न परमेश्वरले भन्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ जीवित परमेश्वर, आजको बिहानीको सुन्दर दिन तपाईँले हामीलाई दिनुभएको छ, त्यसको लागि धन्यवाद। रातभरि प्रभु आँसु बगे तापनि बिहानी आनन्द आउँदछ। परमेश्वर तपाईँले हामीलाई त्यो आनन्दले भर्नुभयो, धन्यवाद। आजका हाम्रा दिनभरिका कामकाजमा तपाईँले आशिषित तुल्याउनुहोस्। हाम्रा यात्राहरूमा तपाईँले सफलता दिनुभएको होस्। हाम्रा कामकाजमा प्रभु तपाईँ परमेश्वरले हामीलाई तपाईँको हातद्वारा उठाउनु भएको होस्, अगाडि बढाउनु भएको धन्यवाद चढाउँदछौँ प्रभु। सबै कुरामा तपाईँले आशिषित तुल्याउनु भएको लागि येशू तपाईँको नाउँमा आमेन।